नमस्कार, म किशोर सेढाई, ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष। 2079 साल फागुन 21, 22 र 23 गते पहिलो ज्वालामुखी महोत्सव गर्ने तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। महोत्सवको आयोजक ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 र सहआयोजकमा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 छौँ र व्यवस्थापकमा मन्दिर संरक्षण समिति अनि सहयोगीमा ज्वालामुखी गाउँपालिका छ। यसका साथमा हामी हरेक वर्ष लाग्दै आएको फागु पूर्णिमाको अवसर पारेर यसपालिबाट चाहिँ यसलाई धार्मिक र पर्यटनलाई अगाडि बढाउने हिसाबले ज्वालामुखी महोत्सव गर्दैछौँ। ज्वालामुखी मन्दिर जिल्लाकै प्रसिद्ध धार्मिक स्थलमध्ये एक हो। ज्वालामुखी गाउँपालिकाको र नीलकण्ठ नगरपालिकाको इतिहास बोकेको मन्दिरको प्रचार त्यति धेरै नभएको बुझियो र धार्मिकको कुरा गर्नुहुन्छ भने ज्वालामुखी मन्दिरको नाम ज्वालामुखी माई त्यहाँ कसरी रहन गयो भन्ने कुरामा हामी जतिको हामीभन्दा पछिल्लो पुस्ताले थाहा पाउने कुनै आधार देखिएन। त्यहाँका बुढाबाहरूको भनाइअनुसार धार्मिक कुरा गर्नुपर्दाखेरि ज्वालामुखी मन्दिरको नाम कसरी रहन गयो भनेर मैले बुझ्दै गर्दा, स्थानीय बुढाबाहरूसँग बुझ्दै गर्दा आजभन्दा लगभग 200 वर्ष अगाडि त्यही ज्वालामुखी मन्दिरको फेदीमा रहेको साबिकको चैनपुर गाविसको वार्ड नम्बर 7 मा पर्ने एउटा बस्तीको एकजना आमाले एउटा कुवामा दैनिक पानी लिन जाने क्रममा कुवाभित्र एउटा ढुङ्गा शिला भेट्नुभयो। शिला भेट्नु भएपछि उहाँले चाहिँ कुन चाहिँ भुराले हाल्दैछ भनेर झिकेर बाहिर राख्नुभयो। भोलिपल्ट जाँदा पनि त्यो ढुङ्गा त्यही कुवामा देख्नुभयो, फेरि झिकेर फाल्नुभयो। पटक पटक त्यस्तो गर्दै गर्दा एक दिन चाहिँ उहाँले त्यो ढुङ्गा फाल्ने क्रममा भुराले फाल्यो भनेर भुरालाई गाली गर्नुभएछ र घरमा आएर त्यो दिन पनि सोही क्रम झैँ नै फाल्नुभयो र घरमा आएर सुत्दै गर्दा उहाँलाई चाहिँ सपनामा दिएछ, म ज्वालामुखी माई हुँ, मलाई तपाईँहरूको यो टोलको चाहिँ शिरमा लगेर राख्नुहोस्, म तपाईँहरूको भलो गर्नेछु भनिसकेपछि आमाले चाहिँ भोलिपल्ट चाहिँ सरसफाइ एकदम नुहाइधुवाइ गरेर सरसफाइ गरेर गएर त्यो शिलाको विषयमा चाहिँ लिएर टोलको सबै जान्ने सुन्ने बुद्धिजीवीलाई राखेर सरसल्लाह गर्नुभएपछि टोलको सबै भद्र भलादमी बसेर त्यो बेलाको सबै बसेर चाहिँ त्यो शिरमा लगेर एउटा मन्दिरको स्थापना गरेर राख्नु भनेको हिसाबले त्यो बेलामा त मन्दिर बनाउन सक्ने सम्भावना थिएन। एउटा सालको रुखमुनि राखेर पूजापाठ गर्दै आउनुभयो र सोही अनुरूप अहिलेसम्म पछि बिस्तारै बिस्तारै मन्दिर बन्यो। मन्दिर बनेर अहिले विकासका चरणहरू अगाडि बढिरहेको छ। यसको हिसाबले चाहिँ धार्मिक कुरालाई चाहिँ अब हामीभन्दा पछिल्लो पुस्ताले पनि ज्वालामुखीको धार्मिक कुराहरू बुझोस्, बुझाउन सकियोस् भन्ने हिसाबले हामी यो मूल आधार चाहिँ धार्मिकपट्टि छ। र पर्यटनको विषयमा चाहिँ अब तपाईँको हाम्रो धादिङ जिल्ला सदरमुकामबाट करिब 2 घन्टाको पैदल यात्रा र 1 घन्टाको गाडीमा जान सकिने ठाउँ, आफैमा एउटा उच्च ठाउँ तपाईँको त्यहाँबाट उता गङ्गा जमुना देखिन्छ, यता सिद्धालेख पनि देखिन्छ र तपाईँको घाम उदाएको पनि देखिने र अस्ताएको पनि देखिने ठाउँ हुँदै गर्दा पनि पर्यटनको हिसाबले त्यति धेरै चर्चा गर्न नसकिएको। हाम्रो धादिङ जिल्लामै पर्यटन व्यवसायीहरू कति धेरै हुनुहुन्छ। पर्यटन व्यवसायलाई आफ्नो मूल व्यापार बिजनेस बनाएर बसिरहनु हुँदा पनि ज्वालामुखीको विषयमा चाहिँ त्यति धेरै पर्यटन भित्राउन नसकिएको स्थितिमा अहिलेको महोत्सवले चाहिँ कमसेकम यो सबै कुरालाई समेटेर अब आउने दिनहरूमा एउटा पर्यटन भित्राउन सकियोस्। त्यहाँबाट तपाईँको चाहिँ नीलकण्ठको चाहिँ 9 नम्बर वार्ड निकालपानी काफलपानी हुँदै ज्वालामुखी मन्दिर हुँदै तपाईँको तल हाम्रो सालबासको शिवालय मन्दिर हुँदै चैनपुर कोटसम्म जान मिल्ने एउटा पदयात्रा, चैनपुर कोटबाट सलेन्टार हुँदै गोर्खा तर्न मिल्ने एउटा पदयात्राको पनि परिकल्पना गरिएको हुनाले यसलाई चाहिँ तपाईँको चाहिँ एउटा हामीले चाहिँ प्रचार प्रसारको हिसाबले पनि यो महोत्सवको चाहिँ मूल आधार रहेको छ। हामी महोत्सव गर्दै गर्दा महोत्सव प्राङ्गणभित्र, मन्दिरको प्राङ्गणभित्र हामीले स्टलको व्यवस्था पनि गर्ने हाम्रो निर्णय भएको छ। स्टल चाहिँ तपाईँको केही मन्दिर व्यवस्थापनको लागि सहज हुने हिसाबले केही रकममा स्टल चाहिँ हामी राख्छौँ। स्टल राख्नको लागि चाहिँ हामी हाम्रो गाउँपालिका मात्रै नभएर धादिङ जिल्लाभरिकै व्यक्तिहरूलाई ल्याएर राख्छौँ र स्टलको मूल उद्देश्य भनेको चाहिँ आफ्नै गाउँठाउँको उत्पादन भएका चाहिँ यो सामग्रीहरूको चाहिँ बिक्री वितरणमा जोड दिन्छौँ। सबैभन्दा पहिलो कुरो तपाईँको हाम्रो ज्वालामुखीभित्रै कृषि सम्बन्धी तपाईँको अनि यो पर्यटन सम्बन्धीको स्टलहरूलाई नै प्राथमिकता दिन्छौँ हामी बढी। आजको दिनदेखि हामीले विधिवत रूपमा प्रचार प्रसारको एउटा ब्यानर बनाएर उद्घाटन गरिसकेका छौँ। अब केही दिनमा नै हामी यो बुकिङ खुलाउनेछौँ। अबको केही दिनमा हामी बुकिङ खुलाउनेछौँ र त्यो बुकिङको अनुसार तपाईँको अब हामीले बुक भए अनुसारको स्टल हामी रेडी गर्नेछौँ। जति बुक हुन्छ त्यति स्टल हामी बनाउनेछौँ।
र यो बुकिङ चाहिँ कसरी गर्न सकिन्छ यो स्टलहरू?
बुकिङको यस्तो छ सर, अब हाम्रो एउटा आयोजक, मूल आयोजक टिम छ। मूल आयोजक टिमको संयोजक म आफै छु र हाम्रो मूल आयोजक टिमभित्र विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू हुनुहुन्छ। हामी साथीहरू सबैको नाम र नम्बरसहित मिडियामा छोड्छौँ। त्यो मिडिया मार्फत चाहिँ हाम्रो नम्बर टिपेर कल गर्न सक्नुहुनेछ।